हजुरलाई लाग्यो होला मासु भातमा जनताहरू भोट हाल्छ, तर त्यस्तो छैन। यो ताली मासु भात खान्छ, पैसा पनि लिन्छ, राज्यको दोहन गरेको पैसा सबैले लिन्छ, तर भोट चाहिँ रासोपामा हाल्छ। त्यही पूर्ण विश्वास छ हामीलाई, सबैलाई थाहा छ, घर घर यो कुरा चलिरहेको छ हैन। चिया दोक र अब अहिले कुनै पनि विकल्प छैन, रासोपा बाहेक अरू कुनै पनि विकल्प छैन। रासोपालाई भोट हाल्ने हो हैन, र यो देशलाई परिवर्तन गर्ने हो, समृद्ध गर्ने हो भन्नेमा सबैको कन्सेप्ट गएको छ। किनभने अब यो अहिले योभन्दा पहिले 30-34 वर्षसम्म माओवादीले, काङ्ग्रेसले, एमाले सरकार चलाएकै हो र देशलाई कस्तो गतिमा ल्याएको छ भनेर कसैलाई हामीले भनिराख्नु पर्दैन, सबैलाई थाहा छ, एक एक मान्छेलाई थाहा छ। त्यसले गर्दा अब एउटै विकल्प छ, रासोपालाई जिताउने हो, यो देशलाई समृद्ध बनाउने हो र राम्रो बनाउने हो भन्ने कुरामा सब एक एक मान्छेहरू लागिरहेको छ। अब अहिले जुन अरू अरू पार्टीको साथीहरूले झुटो कुरा बोलेर यस्तो उस्तो दुनियाँ कुरा भनिरहेको छ, तर अहिले भर्खरै जेनजी आन्दोलनमा सबै कुरालाई देखिहाल्नुभयो, नेताहरूले कति कति पैसा घरमा राखेको छ, मान्छेले 2000 4000को लागि तर्सिरहेको छ, ब्याङ्कको ब्याज तिर्न सकेको छैन, त यहाँ अर्बौँ अर्बौँ पैसा घरमा भेट्छ। त्यसले गर्दा पनि मान्छेलाई अब कुनै पनि कुरा लुकाएर लुक्नेवाला छैन र लुक्दैन पनि। त्यसले गर्दा अब सबैको घर घरमा मोबाइल छ, समाचार सुन्छ, सबैलाई थाहा छ, अब कुनै पनि विकल्प छैन, घन्टीमा भोट हाल्ने बाहेक अरू कुनै पनि विकल्प छैन। अनि दोकानमा पनि रोडमा पनि चारजना गफ गरेपछि ए त्यो काङ्ग्रेसको एमालेको पैसा लिने हो, रासोपामा भोट हाल्ने हो क्या भनेर कुरा गरेर मतलब म जतिखेर पनि सुन्छु, त्यसमा केही पनि फरक पर्दैन। भोट रासोपा पैसा हामी त किन हामी रासोपाको कुनै पनि साथीले पैसा लिँदैन, त्यो आम जनताको कुरा हामी सुनेको कुरा भनेको हजुरलाई।
ए तपाईँ पनि जानुहुन्छ पैसा लिन? मासु भात पनि खान जानुहुन्छ?
यता माथि क्यामेरातिर हेर्नु, क्यामेरातिर।
आम जनताले त्यो कुरा भन्छ, पैसा लिने हो, मासु भात खाने हो, घन्टीमा भोट हाल्ने हो।
तर सहरमा मात्रै भोट छ रासपाको, गाउँ गाउँ छैन भन्छन् नि।
होइन, मधेसमा पनि भोट छ, राम्रो भोट छ, मधेसमा पनि सबै ठाउँ भोट छ। बजारमा यो केमा काठमाडौँमा मात्रै भोट भन्ने छैन, तराईमा पनि भोट छ र रासोपामा राम्रो भोट हाल्छ यो ताली।
अब रविज्यूलाई लगेर जाने चुनावको बेला होइन, अब उहाँ त अहिले भित्रै हुनुहुन्छ, चुनाव आउँदैछ, त्यो मन छ कि छैन? उहाँ नहुँदा त गाह्रो पर्ला नि तपाईँहरूलाई।
हामीलाई त उहाँ बाहिर निस्किदिएर चुनावको बेलामा अथवा त्योभन्दा पहिले नै निस्किदिएर प्रचार प्रसार गर्न पाए, रवि दाईले सम्बोधन गर्न पाए त अति नै राम्रो हुन्थ्यो। तर अब त्यो अब राज्यले अब प्रतिशोध गरेर छोड्दै छोड्दैन, हामीले अब के गर्ने त्यसमा त कानुनसँग त हामीले अब
अब कसरी निकाल्ने त बाहिर?
मधेसका जनताले रविलाई चिन्दैनन् के?
चिन्दैनन् भन्छन्
मधेसको जनतालाई चिन्दैन भन्नु चाहिँ म कसरी आएको उहाँलाई भेट गर्न? हामी चिनेर आएको, बुझेर आएको, सुनेर आएको हो नि त।
अब नेता भन्नुभयो, चिन्नुभयो, तर त्यहाँका
नेता होइन, एक एक मान्छेले चिन्छ, सबैले आफ्नो आफ्नो मोबाइलमा रवि दाईलाई चिन्छ, रुन्छ, दुनियाँ रवि दाईलाई अप्ठ्यारो भयो भनेर भन्छ, सबैले त्यो कुराहरू दुःख मानिरहेको छ।
कार्यकर्ता।
त्यो कुरा चिन्दैन भनेर हजुरले भन्नु पर्दैन, त्यो सबले रवि दाईलाई माया गरेको छ।
बरु बालेन शाहलाई चिन्छ, बालेन शाहको त्यहाँ छ दबदबा भन्छन् नि, के हो?
त्यो भनेको हो बालन शाहलाई, बालन शाहको पनि फाइनहरू छ, तर सबभन्दा बढी अहिले मधेस प्रदेशमा रवि दाईको फाइन भएको छ। त्यो कुरा अब साह्रै बुढो भयो, किडनी पनि खराब भएको छ, उहाँ बिरामी पनि हुनुहुन्छ, सायद उहाँ चलाउन सक्नुहुन्न भनेर लाग्छ। उहाँले रहर गरेको गल्ती रहर गर्नुभएको छ, नरहर गर्दा नै राम्रो होला।
होइन, किडनी त फेरिदिनुहुन्छ उहाँले।
अध्यक्ष अहिले बन्दै हुनुहुन्छ एमालेको, के अरे
ठिकै छ, उहाँको विधि प्रक्रियामा बन्दै हुन्छ, राम्रो कुरा हो होइन, तर हामीलाई लाग्दैन उहाँले जित्नुहुन्छ र बन्नुहुन्छ, हामीलाई लाग्दैन त्यो कुरा।
अबको प्रधानमन्त्री बालेन भन्छन् नि।
अब भन्न अब मान्छेले भन्छ, तर हामीलाई त्यो लागेको छैन। हाम्रो रासोपालाई जित्छ, हाम्रो रवि दाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरा हामीलाई लागेको छ। त्यही हिसाबले हामी पनि भोट अवस्था मैले मोबाइलमा मिडियामा त हेर्थेँ, तर अहिले प्रत्यक्षदर्शी भएर आएको, एकदम ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ, उहाँलाई कुनै पनि त्यस्तो अप्ठ्यारो छैन होइन, राम्रो हुनुहुन्छ।
ए एकदम ह्याप्पी, अनह्याप्पी हुनुहुन्न।
उहाँलाई केही पनि टेन्सन भएको छैन, एकदम फ्रेस भेट्नुभयो मसँग, राम्रो हाँसेर कुरा गर्नुभयो, मलाई खुसी लाग्यो। यही सन्देश म मधेस प्रदेश सबै साथीहरूलाई पनि सुनाउँछु गएर होइन, त्यही हामीलाई राम्रो लाग्यो। म त्यहाँ रवि दाईलाई त्यस्तो केही अप्ठ्यारो देखिनँ, राम्रै हुनुहुन्छ भनेर मैले आफ्नै आँखाले देखेर आएको।
विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता रासपाका मात्रै होइन, अन्य विभिन्न दलको घुइँचो लागिरहेको छ। नक्खु कारागारमा मधेसबाट होस्, सुदूरपश्चिमबाट होस् या कर्णालीबाट रविलाई भेट्नका निमित्त र यो देशभरि सञ्जाललाई अझ बलियो बनाउनका निमित्त रासपाका नेता कार्यकर्ताहरू लागिरहनु भएको छ। यही बीचमा हामीसँग रासपाका प्रभावशाली मधेस प्रदेशका नेता धर्मनाथ महतो हुनुहुन्छ। रवि लामिछानेज्यूलाई भेटेर आउनु भएको छ। मधेसमा भेगीय क्षेत्रीय राजनीति हुँदै आएकोमा रासपाको भूमिका के हुन सक्छ? रविजीले सन्देश के पठाए? कङ्ग्रेसलाई जिताएर आउनुभयो, पटक पटक कङ्ग्रेसलाई भोट हाल्नुभयो, काङ्ग्रेस पार्टी चटक्कै छोडेर रासपामा आए भनेर उहाँले भनिरहनु भएको छ। यो रासपामा किन आउनुभयो, हामी यसमा कुराकानी गर्दैछौँ। रविजीलाई भेटे पछाडि के के कुराकानी भयो, ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर नमस्कार, स्वागत गरेँ।
नमस्कार सबैजनालाई। म चाहिँ मधेस प्रदेश सिराहाको 2 नम्बर क्षेत्रबाट आएको छु रवि दाईलाई भेट्न। रवि दाईलाई भेटेपछि रवि दाईले हामीलाई के छ उतातिर मधेस प्रदेशमा भनेपछि हामीलाई भन्यो, दाई हामी सबै काम छोडेर मधेस प्रदेशमा रासोपाको एकदम राम्रो लहर त्यहाँ लहर आएको छ, सबैजनाले रासोपालाई राम्रो माया गरेको छ, सबैजनाले रासोपालाई भोट दिन्छु भनेको छ। र अब अहिले कुनै पनि विकल्प छैन, रासोपा बाहेक अरू कुनै पनि विकल्प छैन। रासोपालाई भोट हाल्ने हो होइन, र यो देशलाई परिवर्तन गर्ने हो, समृद्ध गर्ने हो भन्नेमा सबैको कन्सेप्ट गएको छ। किनभने अब यो अहिले योभन्दा पहिले 30-34 वर्षसम्म माओवादीले, काङ्ग्रेसले, एमाले सरकार चलाएकै हो र देशलाई कस्तो गतिमा ल्याएको छ भनेर कसैलाई हामीले भनिराख्नु पर्दैन, सबैलाई थाहा छ, एक एक मान्छेलाई थाहा छ। त्यसले गर्दा अब एउटै विकल्प छ, रासोपालाई जिताउने हो, यो देशलाई समृद्ध बनाउने हो र राम्रो बनाउने हो भन्ने कुरामा सब एक एक मान्छेहरू लागिरहेको छ। अब अहिले जुन अरू अरू पार्टीको साथीहरूले झुटो कुरा बोलेर यस्तो उस्तो दुनियाँ कुरा भनिरहेको छ, तर अहिले भर्खरै जेनजी आन्दोलनमा सबै कुरालाई देखिहाल्नुभयो, नेताहरूले कति कति पैसा घरमा राखेको छ, मान्छेले 2000 4000को लागि तर्सिरहेको छ, ब्याङ्कको ब्याज तिर्न सकेको छैन, त यहाँ अर्बौँ अर्बौँ पैसा घरमा भेट्छ। त्यसले गर्दा पनि मान्छेलाई अब कुनै पनि कुरा लुकाएर लुक्नेवाला छैन र लुक्दैन पनि। त्यसले गर्दा अब सबैको घर घरमा मोबाइल छ, समाचार सुन्छ, सबैलाई थाहा छ। अब कुनै पनि विकल्प छैन, घन्टीमा भोट हाल्ने बाहेक अरू कुनै पनि विकल्प छैन। अनि दाइले भने पनि, दाइ मैले भने हामीले त अब के गर्नु, हामीले अब त हाल्नै पर्ने भयो, हाल्छु नै। अनि एउटै कुरा भन्ने हो भाइ, चुपचाप घन्टी छापमा हाल्ने हो भनेर भन्ने हो। अब अरू नेताहरूसँग कति जुझ्ने, के गर्ने, लडाइँ गर्न सक्दैनौँ होइन। उहाँहरू त धेरै अब गुन्डागर्दी पनि पाल्छ, गुन्डागर्दी हिसाबले भोट माग्छ, तर हामी त्यो गुन्डागर्दी गर्ने मान्छे पनि होइन। हामी सैद्धान्तिकमा हिँड्ने मान्छे हो, सरकारको राज्यको नियम कानुनको तरिकाले हिँड्ने मान्छे हो र नमस्कार गरेर भोट मागेर होइन हामी घन्टी छापमा भोट हाल्नुपर्छ, हजुर यो देशलाई राम्रो बनाउनुपर्छ भनेर लागेको छौँ, त्यही भनेर भोट माग्छौँ र हामीलाई जित्छ भनेर विश्वास छ। यो ताली हाम्रो मधेस प्रदेशबाट राम्रो सांसद जिताएर पठाउँछु भनेर।
जस्तो रविजीलाई भेटेर आइरहँदा, भित्र गइरहँदा होइन, रविजीको कन्फिडेन्स अथवा रविजीको पछिल्लो अवस्था के पाउनुभयो? 100 दिनभन्दा बढी भयो यही नक्खुमा आएको, वर्ष दिनभन्दा बढी भयो, पूर्वपक्षका लागि कारागारमै हुनुहुन्छ, कहिले रूपन्देही, कहिले काठमाडौँ, कहिले कतै, के पाउनुभयो? उहाँको अवस्था के छ?
उहाँको दाइको अवस्था मैले मोबाइलमा मिडियामा त हेर्थेँ, तर अहिले प्रत्यक्षदर्शी भएर आएको, एकदम ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ, उहाँलाई कुनै पनि त्यस्तो अप्ठ्यारो छैन होइन, राम्रो हुनुहुन्छ।
ए एकदम ह्याप्पी, अनह्याप्पी हुनुहुन्न?
उहाँलाई केही पनि टेन्सन भएको छैन, एकदम फ्रेस भेट्नुभयो मसँग, राम्रो हाँसेर कुरा गर्नुभयो, मलाई खुसी लाग्यो। यही सन्देश म मधेस प्रदेश सबै साथीहरूलाई पनि सुनाउँछु गएर होइन। त्यही हामीलाई राम्रो लाग्यो। म त्यहाँ रवि दाईलाई त्यस्तो केही अप्ठ्यारो देखिनँ, राम्रै हुनुहुन्छ भनेर मैले आफ्नै आँखाले देखेर आएको हो। सबै ठिक छ उहाँको।
उहाँले जाँदै गर्दा आउँदै गर्दा, तपाईँ आउँदै गर्दा सुरुमा के भन्नुभयो? के गुनासाहरू पनि राख्नुभयो?
हामीले भन्यो दाइ हाम्रो मधेस प्रदेशमा अलिकता राज्यबाट विविध भएको छ, त्यहाँ राज्य हाम्रो यहाँको राज्यबाट त्यहाँ मधेस प्रदेशमा त्यस्तो विकासहरू केही पनि त्यति राम्रो भएको छैन। त्यहाँको नेताहरूले पनि यहाँ अब केन्द्रमा ल्याउँदैन कि क्या हो त्यहाँको कुराहरू। त्यसले गर्दा मधेस प्रदेशमा पनि अलिकता हाम्रो रासोपाले राम्रो गर्छ भनेर कुरा भनेको छौँ हामीले गाउँघरमा होइन। त्यहाँ त्यो चाहिँ हजुरले पनि बुझ्नुपर्छ, विचार गरिदिनुपर्छ। अनि उहाँले भन्नुभयो हामी मधेस प्रदेशको लागि जे गर्नुपर्छ हामी तयार छौँ, तपाईँहरू नै हो गर्ने होइन, हामी त यहाँबाट माध्यम मात्रै मिलाइदिने भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभयो, हामीलाई वचन दिनुभयो, भनौँ न सल्लाह दिनुभयो।
तर मधेसमा छैन रासपा, मधेसमा घन्टी गाह्रै छ, त्यहाँ त क्षेत्रीयगत रूपमा सिके राउत, महतो लगायतका अन्य अन्य व्यक्तिहरू हुनुहुन्छ नि, ठुल्ठुलो नेताहरू, त्यहाँ त क्षेत्रीगत भेटीगत राजनीति छ भन्छन् नि त।
त्यहाँ थियो, पहिले थियो, अब सबै रासोपा भइसक्यो, अब सबै रासोमा दिन्छु भनेर भनिरहेको छ। ठुलो ठुलो मान्छे, दिगर मान्छेहरू हाम्रो रासोपा सदस्यता लिइरहेको छ, डाक्टर, इन्जिनियर सबैजना, विद्यार्थीहरू सबैजना, विद्यार्थीको बुवा आमा सबै विदेशबाट पनि फोन आएछ। हामी सबैजना रासोपालाई जिताउने भन्ने कुरा एकदम पुरै खैलो मैलो भइसकेको छ रासोपालाई दिने भनेर।
ए खैलो मैलो मचिसक्यो मधेस प्रदेशमा।
अनि एकदम पुरा एकदम मधेस प्रदेशमा त्यो कुरा होइन, तपाईँ हेर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, त्यहाँ आफै प्रत्यक्षदर्शी पनि हुन सक्नुहुन्छ।
के अहिले रवि दाईलाई भेटेर त्यो खालि उत्साह मात्रै छर्दै हुनुहुन्छ?
त्यहाँ राम्रो छ, हाम्रो राम्रो क्रेज भइसकेको छ।
रासोपाले मधेसको मुद्दा त्यति राम्रोसँग उठाउन सकेको छैन।
उठाउन सकेन मुद्दा मधेसको रासपाले जति त्यहाँका पार्टीहरूले उठाए भन्ने कुरा छ नि त। तपाईँ त काङ्ग्रेस छोडेको होइन, काङ्ग्रेस जिताएको होइन, किन काङ्ग्रेस जिताउनु भयो त्यो बेला, काङ्ग्रेसमा किन छोड्नुभयो?
हजुर भन्नुहोस् न, काङ्ग्रेसमा पहिले काङ्ग्रेस पनि जिताएँ, काङ्ग्रेस दुईचोटि जिताएँ, पछि लास्टमा एमाले पनि हाम्रो छिमेकी मेयर लडिराखेर मेयरलाई पनि दिएँ होइन, एमालेलाई पनि जिताएँ होइन, तर उहाँहरूले केही पनि गर्नु भएन।
खालि कुरा मात्रै गर्नुहुन्छ, विकास निर्माण काम त्यस्तो गर्नुहुन्न, कहाँबाट फाइदा आउँछ त्यति मात्रै गर्नुहुन्छ। हामीले त्यो बुझेको छु। त्यसले गर्दा हामी रवि दाईले पार्टी खोल्ने बित्तिकै हामी र के रासोपातिर लाग्यौँ होइन। अब रासोपाले राम्रो गर्छ, सबै राम्रो पढे लेखेको विद्वान मान्छेहरू रासोपामा जोडिएको छ। त्यसले गर्दा हामीलाई पूर्ण विश्वास छ रासोपाले मधेस प्रदेशलाई राम्रो गर्छ, हेर्छ भनेर विश्वास लागेर रासोपामा हामी लागेका छौँ। र उहाँले
सबै विश्वास गरेर रासोपा आउनुहुन्छ, तर रासोपामै भएका नेताहरू चाहिँ यो नेतृत्वले काम गरेन, हामीलाई विश्वास छैन भनेर पार्टी छोडिरहनु।
भागाभाग छ नि त, अब छोड्दै जाने भएन भन्ने।
अब त्यो आफ्नो व्यक्तिलाई के लाग्छ, उसको आफ्नो पर्सनल कुरा हुन्छ, त्यसलाई हामीले रासोपाले रवि दाईले भनेकै छ, यो त एउटा चल्ने गाडी हो, जसलाई उत्रिन मन लाग्छ उत्रिन्छ, जसलाई चढ्न मन लाग्छ चढ्न, त्यसलाई उत्रिनेलाई बाई बाई छ, चढ्नेलाई स्वागत छ भनेर भनेकै छ। त्यो एकदम स्वाभाविक कुरो हो। कसैको व्यक्तिगत कुरा हामीले के गर्न सक्छ र हाम्रो सभापतिजीले पनि के गर्न सक्छ, त्यसमा केही हाम्रो छैन होइन। अब जाने अब जान्छ, तर एउटा गयो भने 10वटा आउने गरेको छ नि त, त्यो कुरा पनि हजुरले हेर्नु भएको छ नि त, दुनियाँ समाजले हेरेको छ नि त।
पार्टी पुनर्गठन हुन पर्यो, नेतृत्व चेन्ज हुनु पर्यो भन्ने कुरो नै आइरहेछन् अहिलेका नेताहरूले, त्यसो भनिरहेछन्। तपाईँलाई चाहिँ नेतृत्व कस्तो लाग्छ?
अब रविजी बाहेकको विकल्प खोज्नुपर्छ, उहाँको मुद्दालाई टुङ्गेपछि मात्रै आउनुपर्छ, नभए एउटा पार्टीको सभापति चुन्नु पर्यो भएन भनेर पनि लागिरहनु भएको छ नि त।
अब
मधेसमा के भन्छन्, तपाईँहरू के भन्नुहुन्छ?
अरू अरू मान्छे अब जेसुकै भन्नुहोस्, हामीलाई चाहिँ नेतृत्व रवि दाईले नै गरेको राम्रो लागेको छ, विश्वास भएको छ होइन। रवि दाईले नेतृत्व गरोस् भन्ने हाम्रो चाहना छ होइन। अब अरू मान्छेको के मनमा छ त्यो कुरा हामी भन्न सक्दैनौँ। अब अरू अरू पनि गफ गर्दो होला मान्छेले, तर हामीलाई चाहिँ रवि दाईमाथि विश्वास छ, रवि दाई नै सभापति रहिरहोस् अहिले चाहिँ है।
ए विकल्प छैन, कोही विकल्प छैन।
अरू विकल्प केही पनि छैन, केही पनि विकल्प छैन, हामीले त्यति नै बुझेका छौँ। रवि दाई नै हाम्रो अहिले सभापति रहिरहनुपर्छ, हामी त्यसमै रवि दाईलाई विश्वास गर्छौँ, विश्वास लागेको छ बस।
तपाईँ सबैलाई भोट हाल्ने, काङ्ग्रेसलाई जिताउने, एमालेलाई जिताउने, किन छोड्नुभयो काङ्ग्रेस? देशको ठुलो पार्टी, सबैभन्दा ठुलो पार्टी, लोकतान्त्रिक पार्टी, शेरबहादुर देउबा पाँच पाँच पटक प्रधानमन्त्री भएको पार्टी,
उहाँ हामीले हेरिसक्यौँ त शेरबहादुर देउपाजीको घरमा कति पैसा भेट्यो त्यो जेनजीको आन्दोलनमा, त्यो त हामी प्रत्यक्ष त्यो इआईले बनाएको त भनेर हुँदैन, हामीले देखेको छौँ नि।
एआईले बनाएको त्यो पैसा उहाँले भन्नुभएको छ।
यहाँ हाम्रो छोराहरू त्यहाँ आन्दोलनमा त्यतिखेर देखेको हो नि त, मान्छेको देखेको मान्छेले प्रत्यक्षदर्शीले पनि हामीलाई भनेको हो नि। उहाँले जे भनेर थोरै हुन्छ, प्रत्यक्षदर्शी त्यहाँ हजारौँ हजारौँ मान्छेले देखेको कुरा कहीँ त्यो कम्प्युटरले बनाउन सक्छ, त्यो हुँदै होइन। रियली कुरा हो, उहाँहरूले पैसा नै राखेको थियो घरमा होइन, राज्यलाई दोहन गरेर राखेको पैसाहरू एकदम छ्यापछापी पैसा सबैले देखेको, त्यो कहिले पनि लुकाएर छपेर छप्नेवाला छैन, त्यो रियली कुरा हो होइन। त्यसले गर्दा अब चाहिँ यो देशमा रासोपा बाहेक अरू कुनै पनि विकल्प छैन, त्यो चाहिँ एकदम डिक्लियर कुरा छ।
यो रविजी यहाँ जेलमा कसरी आइपुग्नु भयो, के लाग्छ?
काङ्ग्रेस
प्रतिशोध भनिराख्नु भएको छ जसरी, तपाईँलाई के लाग्छ?
रवि दाईमाथि एकदमै प्रतिशोधै भएको हो, किनभने हामीहरू त राज्यले के भन्छ छानबिन समिति पनि बनाएको हो नि त, त्यसमा कतै पनि दोष देखिएको छैन त रवि दाईको।
कसले गर्यो यो प्रतिशोध? अनि कसरी यहाँ पुगे त फेरि?
अब त्यो त अब कानुनी हिसाबको कुरा हो होइन, कसरी अब त्यहाँबाट यहाँ ल्यायो होइन,
होइन, प्रतिशोध गर्यो, तत्कालीन सरकारले प्रतिशोध गर्यो भन्ने कुरा छ,
होइन त्यहाँ त सहमति गरेर सरकारकै सहमति अनुसारले यहाँ ल्याएको भन्ने कुराहरू हामीले बुझेको छ। त्यसमा यहाँ तत्कालीन सरकारभन्दा पनि पहिले नै कुरा भएर आएको हो नि त रवि दाई यहाँ।
भनेपछि तत्कालीन सरकारले यहाँ ल्याएर राखिदियो।
अब कहिले निस्किनुहुन्छ, के छ तपाईँलाई चाँडै निस्किनुहुन्छ जस्तो लाग्छ कि
अब त्यो चाहिँ थाहा भएन। अब यो राज्यले होइन अब के भन्छ न्यायपालिकाले कहिले अब यहाँबाट उहाँलाई रिहाई गर्छ त्यो त अब राज्यको कुरा हो, न्यायपालिकाको कुरा हो, त्यसमा हामी के भन्न सक्छौँ।
होइन? त्यो न्यायपालिकाको कुरा छुट्टै भयो, आफ्नो न्यायिक प्रक्रिया चलिरहेको होला। तपाईँहरूको मनमा चाहिँ के छ अब?
हामीलाई त छिटै छुट्छ भनेर आशा लाग्छ, छिटै छुट्छ, आज छोड्छ भोलि छोड्छ, तर अब के अब कानुनले जे भन्छ त्यही हिसाबले हुने हो। त्यसमा हाम्रो त त्यसमा केही पनि हुँदैन, हामीले भनेर पनि हुँदैन, गर्न पनि मिल्दैन, गर्न पनि सकिँदैन, त्यो कानुनको हिसाबले हुने हो, त्यही कुरा हो।
तर महत्त्व सर, अब धेरैले के भन्नुहुन्छ भने यो चुनावमा कसको मत कता जान्छ थाहा हुँदैन। मधेसतिर, सुदूरपश्चिम, कर्णालीतिर अझै पनि जनता त्यति एजुकेटेड हुन सकेनन्। मासु भात एउटा पेट्रोल आउँदा त्यसैमा पनि जाने दौडिने अवस्था रहन्छ। सहरमा काठमाडौँमा रासोपा छ, मधेसतिर त्यति छैन, त्यहाँ त बाहुल्यता अन्य पार्टीको छ भनिरहँदा तपाईँ त्यहीँको नेता आइरहँदा के छ त्यहाँ ठ्याक्कै भोट हाल्ने अवस्था त्यहाँको जनता?
हजुरलाई लाग्यो होला मासु भातमा जनताहरू भोट हाल्छ, तर त्यस्तो छैन। यो ताली मासु भात खान्छ, पैसा पनि लिन्छ, राज्यको दोहन गरेको पैसा सबैले लिन्छ, तर भोट चाहिँ रासोपामा हाल्छ। चाहिँ पूर्ण विश्वास छ हामीलाई, सबैलाई थाहा छ, घर घर यो कुरा चलिरहेको छ होइन। चिया दोकानमा पनि, रोडमा पनि चारजना गफ गरेपछि ए त्यो काङ्ग्रेसको एमालेको पैसा लिने हो, रासोपामा भोट हाल्ने हो क्या भनेर कुरा गरेर मतलब म जतिखेर पनि सुन्छु, त्यसमा केही पनि फरक पर्दैन। भोट रासोपा पैसा हामी त किन हामी रासोपाको कुनै पनि साथीले पैसा लिँदैन, त्यो आम जनताको कुरा हामी सुनेको कुरा भनेको हजुरलाई।
ए तपाईँ पनि जानुहुन्छ पैसा लिन, मासु भात पनि खान जानुहुन्छ?
यता माथि क्यामेरातिर हेर्नु, क्यामेरातिर।
आम जनताले त्यो कुरा भन्छ, पैसा लिने हो, मासु भात खाने हो, घन्टीमा भोट हाल्ने हो
तर सहरमा मात्रै भोट छ रासपाको, गाउँ गाउँ छैन भन्छन् नि।
होइन। मधेसमा पनि भोट छ, राम्रो भोट छ, मधेसमा पनि सबै ठाउँ भोट छ, बजारमा यो केमा काठमाडौँमा मात्रै भोट भन्ने छैन, तराईमा पनि भोट छ र रासोपामा राम्रो भोट हाल्छ यो तालि।
अब रविज्यूलाई लगेर जाने चुनावको बेला होइन, अब उहाँ त अहिले भित्रै हुनुहुन्छ, चुनाव आउँदैछ, त्यो मन छ कि छैन? उहाँ नहुँदा त गाह्रो पर्ला नि तपाईँहरूलाई।
हामीलाई त उहाँ बाहिर निस्किदिएर चुनावको बेलामा अथवा त्योभन्दा पहिले नै निस्किदिएर प्रचार प्रसार गर्न पाए, रवि दाईले सम्बोधन गर्न पाए त अति नै राम्रो हुन्थ्यो। तर त्यो अब राज्यले अब प्रतिशोध गरेर छोड्दै छोड्दैन, हामीले अब के गर्ने त्यसमा त कानुनसँग त हामीले अब
अब कसरी निकाल्ने त बाहिर?
मधेसका जनताले रविलाई चिन्दैनन् के?
चिन्दैनन् भन्छन्
मधेसको जनतालाई चिन्दैन भन्नु चाहिँ म कसरी आएको उहाँलाई भेट गर्न? हामी चिनेर आएको, बुझेर आएको, सुनेर आएको हो नि त।
अब नेता भन्नुभयो, चिन्नुभयो, तर त्यहाँका
कार्यकर्ता।
नेता होइन, एक एक मान्छेले चिन्छ, सबैले आफ्नो आफ्नो मोबाइलमा रवि दाईलाई चिन्छ, रुन्छ, दुनियाँ रवि दाईलाई अप्ठ्यारो भयो भनेर भन्छ, सबैले त्यो कुराहरू दुःख मानिरहेको छ। त्यो कुरा चिन्दैन भनेर हजुरले भन्नु पर्दैन, त्यो सबले रवि दाईलाई माया गरेको छ।
बरु बालेन शाहलाई चिन्छ, बालेन शाहको त्यहाँ छ दबदबा भन्छन् नि, के हो?
त्यो भनेको हो बालन शाहलाई, बालन शाहको पनि फाइनहरू छ, तर सबभन्दा बढी अहिले मधेस प्रदेशमा रवि दाईको फाइन भएको छ। त्यो कुरा हजुरहरूले बुझ्नुपर्छ। त्यो कुरा
के बालेनको फ्यान भन्दा रवि लामिछानेको फ्यान मधेसमा बढिरहेको छ।
अहिले रवि दाईको फाइन एकदम पुरा बढिरहेको छ। रवि दाईलाई भोट हाल्ने सब मान्छे चिया दोकानमा जहाँ सुन्नुहोस् गफ गरिरहेको छ, रवि दाईलाई भोट हाल्ने हो। यो राज्यले, यो राज्यमा रवि दाई आयो भने सबै कुरा राम्रो हुन्छ, विकास पनि हुन्छ, देश बहुत छिटो समृद्ध हुन्छ भनेर सबै ठाउँ गफ चलिरहन्छ।
तर रवि दाइ त जेलभित्र छन् होइन, जेलभित्र छन्।
रवि दाई त जेलभित्र,
अब जेलभित्र भएको मान्छेलाई भोट हालेर के काम भन्छ नि त फेरि सबैजनाले।
रवि दाईलाई एकैचोटि त मुद्दा लागेको, योभन्दा पहिले पनि मुद्दा लागेको थियो नि, फेरि पनि निस्किने चुनाव लड्नुभयो त त्योभन्दा पनि बढी मत ल्याएर जित्नु भएको हो, तपाईँहरूलाई थाहै होला नि त साथीहरू हजुरलाई। त्यसले गर्दा फेरि पनि जेलबाट पनि उम्मेदवारी गर्नुभयो भने त्योभन्दा पनि बढी मत ल्याएर जित्छ उहाँले। त्यो चाहिँ एकदम कन्फर्म छ, ठोकुवा छ हाम्रो।
भनेपछि रवि जेलभित्र भएपछि झनै रविको क्रेज बढेको छ अहिले अवस्था।
हजुर रवि दाई जेलबाट नमिनेसन गरेपछि त्योभन्दा पनि बढी मत ल्याएर जित्छ, त्यो भनेर हामी त कुनै टेन्सनै छैन, त्यो बढी मत ल्याएर जित्नुहुन्छ।
तर अहिले त रविभन्दा खतरा पार्टी आइसक्यो, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी। अब रविको भोट त सबै काट्ने भयो।
त्यो कुलमान दाईको हामीले बुझेअनुसार कुलमान दाईले काम गरेको होइन, त्यो गरेको होला कुरा गर्छ, तर रवि दाईको अगाडिमा कुलमान दाईले त्यो भनाइ मात्रै हो, तर रवि दाईभन्दा अगाडि चाहिँ कुनै पनि नेताले म बढी कमाउँछु, नाम कमाउँछु भनेर नसोच्दा पनि हुन्छ।
हामी नक्खु कारागार बाहिर छौँ होइन, नक्खुभित्र रवि लामिछाने हुनुहुन्छ।
काम पनि त नाम मात्रै होइन, काम पनि रविको भन्दा
भ्रष्टाचार गर्यो,
काम गर्नुभएको छ, उहाँको कुरा पनि गुणगान गाउँछ मान्छेले, किनभने लोड सेडिङ हुन्थ्यो पहिले, उहाँले राम्रै गरिदिनु भएको छ, त्यो कुरा सबैले उहाँको नाम लिन्छ होइन, उहाँको प्रशंसा गर्छ।
राम्रो भएको छ।
तर रवि दाईको जुन भूमिका छ राज्यलाई, राज्यप्रति होइन, रवि दाईले त प्रधानमन्त्री पनि दिएको अफर गरेको हो नि त, लिएन त रवि दाईले। रवि दाईले जनताको मत ल्याएर म जितेको मान्छे त्यस्तो प्रधानमन्त्री दिएर जानेवाला मान्छे होइन भनेर भनेकै हो त। हामीले मिडियामा मैले होइन सबै आम जनताले सुनेकै कुरा हो नि त। त्यसले गर्दा त्यो रवि दाईसँग हामी भेट हुँदा पनि त्यही कुरा गर्नुभयो, हामीले सही काम गर्ने हो होइन, जनताले हामीलाई विश्वास गर्छ, देश हामी राम्रो बनाउँछौँ भनेर भनेकै हो। त्यही हो हाम्रो कुरा। अब के हो
अब भ्रष्टाचारीहरू जस्तो म जेल हाल्छु, ठुला बनाऊ, धेरै बनाउनु पर्छ रविजीले भनिरहँदा, नक्खुबाट आइरहँदा यी भ्रष्टाचारीहरू भनिरहँदा उहाँहरू आउने सम्भावना देख्नुहुन्छ कि हुन्न?
के भयो कुरै बुझ्न।
भ्रष्टाचारीहरू कि जो अहिले नेताहरू हुनुहुन्छ उहाँलाई जेल पुर्याएरै छोड्छु भन्नुभएको थियो रविजीले, त्यो आँट राख्नुहुन्छ, सक्नुहुन्छ?
हजुर रवि दाई निस्किने बित्तिकै एक एकको त्यहाँ नोटिस हुन्छ, एक एकको कानुन बमोजिम कारबाही हुन्छ, एक एकको छानबिन हुन्छ, त्यसमा कुनै दुई मत छैन। त्यसमा तपाईँहरूले एकदम कन्फिडेन्स हुनुहोस्, एक एकको छानबिन भएर एक एकलाई कारबाही हुन्छ।
कस कसको हुन्छ एक एक भन्दा?
अब जति नेताले भ्रष्टाचार गरेको छ त्यो सबै कारबाहीको दायरामा आउँछ नै, त्यो त्यसमा कुनै पनि दुई मत छैन। मात्रै रवि दाई निस्कियोस्, त्यसपछि अब कारबाही अगाडि बढ्छ। बढाएको त्यो कारबाही गर्न सुरु गरेको र उहाँले ढाल्नुभयो, सरकार ढाल्नुभयो र रवि दाईलाई मुद्दा लगाउनु भयो नि त। अरू त केही हामीले त्यही बुझेको छौँ, त्यही यथार्थ पनि हो, किनभने छानबिन समिति पनि बनेकै हो, छानबिन पनि गरेकै हो होइन। रवि दाईलाई केही पनि प्रतिवेदनले भनेको छैन। अब त्यसै अब 1000 मुद्दा लगाएर भित्र हालेपछि त्यसको त कुनै विकल्पै छैन, त्यो त एकदमै प्रतिशोध हो भनेर जसले पनि बुझ्छ, जसले पनि सबै सबैजनाले भनेकै कुरा हो। त्यो
सहकारीको पैसा हिनामिना गर्ने भन्नुभयो नि त,
सहकारीको पैसा हिनामिना गर्ने 16 अर्ब, 8 अर्ब, 4 अर्ब, 2 अर्ब, 17 करोड, 70 करोड, त्यत्रो सबै त
सदनमै प्रमाण देखाएको होइन,
तपाईँकै नेता पूर्व नेताले देखाएको होइन, तपाईँले माने नेता।
सदनमै प्रमाण देखाएको होइन।
त्यहाँ के भन्छ खाएको मान्छे खुला घुमिरहेको छ।
गगन थापाले
अनि रवि दाईमाथि कुनै पनि छानबिन समितिमा केही पनि नआउँदाखेरि उहाँ प्रतिशोध गरेर जेलमा हाल्नु भएको छ, त्यो त सबैलाई थाहा छ।
होइन, गगन थापाले त प्रमाण देखा हो नि त संसदमा, त्यत्रो कागज देखा होइन।
त खोइ प्रमाण पेस गर्यो त, त्यो कागज देखाएर त्यो मात्रै हुन्छ कि कागज पेस गर्नुपर्छ अफिसमा। कागज सेतो कागज थियो कि कालो कागज थियो त अफिसमा पेस गर्नु पर्यो नि। उहाँको सरकारको सरकारको पनि राज्यको पनि त वकिल थियो नि त, पेस गर्नु पर्थ्यो नि त।
गर्नुभयो होला उहाँले, तपाईँलाई देखाउने भन्नु होला।
त्यो यत्रो मिडियामा आएर चाहिँ खै गरेको हामीले देखेको छैन कहिले,
त्यही कागज
त्यो प्रमाण देखाएर
होइन।
पेस गरेर भित्र जानुभयो अरे।
त रवि लामिछाने जेलमा पर्नुभयो।
त्यो कागज केही पनि होइन, त्यो सबै नक्कली कागज बनाएर, त्यो फर्जरी कागज बनाएर त्यो मुद्दा लगाएको मात्रै हो। एकदम प्रतिशोध गरेको हो, अरू केही पनि होइन।
किन प्रतिशोध चाहिँ गर्नुपर्ने, किन अरूलाई नगर्ने, रविलाई नै प्रतिशोध गर्ने?
अब घुस खाएको थियो, भ्रष्टाचार गरेको थियो, त्यो कारबाहीमा पर्छ नि। रवि दाई भएको त सबैको फाइल खोल्थ्यो नि त, त्यो फाइल खोल्छ भनेर डरले त्यो मुद्दा लगाएको प्रतिशोध उहाँहरूलाई साधेको, हामीले त्यही बुझेको छौँ।
उहाँले खोल्न सक्नु भएन, त्यो तर्साउनु मात्रै भयो भन्ने छ नि त फाइल खोल्ने रविजीले।
तर्साउनु मात्रै होइन, उहाँलाई मात्रै अलिकता केही दिन मात्रै रहन दिनु पर्थ्यो नि, त्यसपछि उहाँहरूको हिसाब किताब कसरी हुन्थ्यो त्यो कुरा त्यतिखेर थाहा हुन्थ्यो। तर
के हुन्थ्यो हो अलि दिन भएको भए?
सबै कारबाहीमा पर्नुहुन्थ्यो, सबैको फाइल खुल्थ्यो, कहाँ कहाँ के के घोटाला गरेको छ, भ्रष्टाचार गरेको छ, सबै राज्यलाई बुझाउनु पर्थ्यो फिर्ता। त्यो चाहिँ गर्नै दिएन, फाइल खोल्नै दिएन। त्यतिखेर नै उहाँलाई झापझुप पारेर सरकार ढालेर हालिदिइहाल्यो। त्यसले गर्दा मात्रै अहिलेसम्म अहिले बाँचिरहेको छ। अब त्यसकै उपज हो जेनजी आन्दोलन। जेनजी आन्दोलन हुँदाखेरि 24 घन्टामा के भयो भने हजुरलाई देखेकै हो होइन। घर घरमा गएर सबै कुरा भएकै कुरा हो, सबै देखेकै कुरा हो। त्यसमा त हामी भन्नु सबै मिडिया साथीहरूलाई थाहै छ, सबैले प्रसारण गरेकै कुराहरू हो।
अबको चुनावमा के हुन्छ? राजसभाको बहुमत ल्याउँछ कि यो 20-21 सिट पनि कम हुन्छ?
रासोपाको अबको चुनावमा रासोपाले बहुमत ल्याउँछ, एकदम डेफिनेटली ल्याउँछ, एकदम सरकार बनाउँछ।
सरकार बनाउँछ? प्रधानमन्त्री को?
अब प्रधानमन्त्री त अब हाम्रो सरकारमा त्यो मत आइसकेपछि त्यतिखेर निर्णय भएर प्रधानमन्त्री को बन्छ त्यतिखेर थाहा हुन्छ नि त। अब अहिले
बहुमत कसरी ल्याउँछ? त्यत्रा रिस त मलाई जस्तो वरिष्ठ पत्रकारहरूले पार्टी खोलिसके, बहुमत कसरी ल्याउँछ? उसको ल्याउला।
25वटा पार्टी खोलोस्, 50वटा पार्टी खोलोस्, त्यसमा केही पनि फरक पर्दैन रासोपाले। रासोपाले सही काम गर्छ, क्लियर काम गर्छ होइन।
ऋषि धमलाको पार्टीले पार्टी खोलेर के रासोपालाई घाटा छैन?
चाहे हामीलाई त्यो पार्टी खोलेर हामीलाई केही पनि असर हुँदैन, केही पनि फरक पर्दैन, किन हामी जायजमा काम गर्दैछौँ होइन। हामी सही काम गर्दैछौँ। पार्टी जुनसुकै साथीले पार्टी खोलेपछि के फरक पर्छ हामीलाई?
अबको प्रधानमन्त्री को भन्नु त ठ्याक्कै, अबको प्रधानमन्त्री को बन्छ?
त्यसमा हामीलाई अब प्रधानमन्त्री त हाम्रो रवि दाई बन्छ नि, हाम्रो हिसाबले त रवि दाईले बनाउने हो, रवि दाई बन्छ बस। हामी त अब त्यो रवि दाईले प्रधानमन्त्री बनाउने हो होइन, र राज्यलाई राम्रो बनाउने हो, समृद्ध बनाउने हो।
खै ओली देउबा फेरि बन्ने तयारीमा हुनुहुन्छ उहाँहरू भन्दै हुनुहुन्छ।
उहाँ त 7चोटि 5चोटि बनेकै हो त, कतिचोटि उहाँलाई बनाउनु, बनाउँदा
अब लास्टचोटि रे, अब एकचोटि लास्ट
अब एकपटक फेरि देशको मुहार फेर्ने मन छ भन्नुभयो उहाँहरूले।
भन्नुहुन्छ नि। हामीलाई उहाँको अब साह्रै बुढो भयो, किडनी पनि खराब भएको छ, उहाँ बिरामी पनि हुनुहुन्छ, सायद उहाँ चलाउन सक्नुहुन्न भनेर लाग्छ। उहाँले रहर गरेको गल्ती रहर गर्नुभएको छ, नरहर गर्दा नै राम्रो होला।
होइन, किडनी त फेरिदिनुहुन्छ उहाँले।
अध्यक्ष अहिले बन्दै हुनुहुन्छ एमालेको, फेरि
ठिकै छ, उहाँको विधि प्रक्रियामा बन्दै हुन्छ, राम्रो कुरा हो होइन। तर हामीलाई लाग्दैन उहाँले जित्नुहुन्छ र बन्नुहुन्छ, हामीलाई लाग्दैन त्यो कुरा।
अबको प्रधानमन्त्री बालन भन्छन् नि।
अब भन्न अब मान्छेले भन्छ, तर हामीलाई त्यो लागेको छैन। हाम्रो रासोपालाई जित्छ, हाम्रो रवि दाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरा हामीलाई लागेको छ। त्यही हिसाबले हामी पनि भोट माग्छौँ, भोट मागिरहेको छौँ र देशलाई राम्रो बनाउँछ भनेर हामी बुझेको छौँ, त्यति नै हो।
ए अबको प्रधानमन्त्री बनाउन तपाईँ नखुमा रविलाई भेट्न आउनुभयो।
भेटेर आएको हामीले सर।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्कार सर।
हस्।